हरिओम, यहाँहरूलाई कोटि कोटि नमस्कार। म शारदा नेपाल जीवन महारथको आज म अर्को श्रृङ्खलामा उपस्थित छु। आज म छुट्टै विषयवस्तुसँग यहाँहरूलाई प्रस्तुत गर्छु है। यो जीवन के हो, यो जगत के हो, कसले जीवन चलाइरहेछ, कसरी यो जगत चलिरहेको छ र थाहा पाउन बडा गाह्रो छ हैन त? हो नि। अब कसैले कसरी दौडाइरहेको छ, कसरी चलिरहेको छ, वास्तविक अन्तिम तत्त्व के हो त, अन्तिम तत्त्व के हो त्यो पनि थाहा छैन हैन त? हो। र म के भन्छु भन्दाखेरि यो सारा पृथ्वी केमा अडिएको छ ल सोच्नुहोस् त है। यो पृथ्वी कसले अडाएको छ? शून्य, शून्यमा अडिएको छ, थाहा छैन केमा अडिएको छ हैन त? र हामी माथि खुला आकाश छ है, त्यहाँ के प्राप्त छ, के छ त्यहाँ? शून्य छ हैन त? अब फेरि हेर्नुहोस् त, हामी बिहान उठेर हामी आफ्नो काममा निस्कन्छौँ, त्यसपछि हामी के गर्छौँ? साँझ हामी आफ्नै घर फर्किन्छौँ होइन? जहाँबाट निस्केर हामी जान्छौँ र साँझ हामी त्यहीँ फर्किन्छौँ। के हो? शून्य होइन? जहाँबाट आयौँ त्यहीँ नै पुग्यौँ नि, अन्त त कहीँ छैन है। यति मात्रै होइन, हामी विश्व भ्रमण गर्न आए पनि अन्तिममा पृथ्वी गोलो छ भन्छौँ, भनेपछि आकार कस्तो बन्छ? गोलो बन्छ, शून्य हो कि होइन? हो। र अध्यात्मले पनि के भन्छ भनेदेखि भित्र आफ्नो अन्तर आत्मालाई चिन, आफ्नो बाहिरी संसार होइन, भित्री तत्त्व खोज, आफूभित्र पस, मन आत्मालाई चिन र म को हुँ स्वयं पत्ता लगाऊ भन्छ के अध्यात्मले होइन? अब फेरि अध्यात्मलाई डोराएर हामी हिँड्ने क्रममा हामीले अध्यात्म प्राप्तको लागि हामी के गर्छौँ? ध्यान गर्छौँ। ध्यान गर्दाखेरि मन मस्तिष्कमा धेरै कुराहरू खेल्छ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि अब ध्यानमा जाँदाखेरि एकाग्रतामा जाऊ, शून्यतामा जाऊ भन्छ के, हो कि होइन? एकाग्रता भन्नु के हो? शून्यता हो है। अब अध्यात्मले के भन्छ? शून्यतामा पठाउँछ। भनेपछि त्यहाँ पनि के रहेछ? शून्य रहेछ होइन त? र फेरि हामी यस धरतीमा आउँदाखेरि तपाईँले के के लिएर आउनुभएको ल भन्नुहोस् त? केही पनि नै, शून्य, खाली हात। र फेरि भोलि यस धरती छोड्दा पनि यहाँहरूले के के बोकेर जाने है? धन, पैसा, पद, प्रतिष्ठा के के पोको पारेर राख्नु भएको छ है लैजानलाई भन्नुहोस् त? नो, के हो? शून्यता। हाम्रो शरीर के हुन्छ? हाम्रो शरीर छोड्दाखेरि के हुन्छ भन्दाखेरि हामी मट्टी, हाम्रो शरीर मट्टी हुन्छ, त्यो जलेर जान्छ, आत्मा उडेर जान्छ, हो कि होइन? शरीर जल्नेपछि के हुन्छ? खरानी शून्य हुन्छ र आत्मा उडेर गइसकेपछि के रहन्छ? शून्यता, केही पनि रहँदैन, हो कि होइन भन्नुहोस् त? अब हामी हुर्किन्छौँ, जन्मिन्छौँ र हामी ठुलो हुँदै जान्छौँ। हामीले हाम्रा सत्कर्म, कुकर्म, अकर्म के के कर्म गर्दै जान्छौँ होइन? अनि त्यो कर्म गर्दै गर्दै जाँदाखेरि हामीमा अहङ्कार, घमण्ड, रिस, राग, प्याग कति है भर्दै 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 हामी जान्छौँ। जब हामी के हुन्छ भन्दाखेरि चरम अवस्थामा बुढेसकालमा पुग्न थाल्छौँ नि है। मेरो सम्पत्ति, मेरा छोरा, मेरो परिवार, मेरो घर, वाओ भनेर हामी के गर्छौँ? छाती फुल्लाउँछौँ, हो कि होइन? त्यसैमा अहङ्कार गर्छौँ नि है। तर फुस्स सास जाने बित्तिकै सास कहाँ जान्छ? आत्मा हावामा मिसिन्छ, शरीर मट्टी भएर जल्छ, के रहन्छ? शून्यता। भनेपछि यो जीवन के रहेछ, जगत के रहेछ र वास्तविक हामीले गर्ने कर्महरू कस्तो हुनुपर्दो रहेछ भन्ने कुरा यहाँहरूले बुझिसक्नुभयो यति भनिसकेपछि, होइन त? र अब हामी के गर्नु पर्यो भन्दाखेरि शून्य हो भनेर पनि फेरि कामै नगरेर बस्नुहोस् भनेको होइन है। आफ्नो कर्म गर्नुहोस्। हामी यस पृथ्वीका खेलाडी हौँ। हामीलाई आफ्नो कर्म गर्नको लागि हामीलाई यहाँ पठाइएको छ। हजुरहरू जे गर्न यस पृथ्वीमा आउनुभएको त्यो कर्म शुद्ध गर्नुहोस् है, खुला दिलले गर्नुहोस्, शुद्धिकरण होस्, मन शुद्धिकरण होस् कर्ममा, वचन शुद्धिकरण होस्, काममा शुद्धिकरण होस्, व्यवहारमा शुद्धिकरण होस्, आचरणमा शुद्धिकरण होस्। त्यसले तपाईँलाई के गर्छ भन्दाखेरि एउटा असल व्यक्तित्वको निर्माण गर्छ। र अन्तिममा के छ भन्नुहुन्छ भने सबै शून्य छ। आज तपाईँले पाएको सम्पत्ति, तपाईँको हातमा भएको सम्पत्ति हिजो अर्कैको थियो के, हो कि होइन? कि हिजो पनि तपाईँकै हो? थिएन, बिल्कुल थिएन। तपाईँले आफ्नो कर्म गरेर प्राप्त गर्नुभएको छ के त्यो चिज, र फेरि त्यो चिज भोलि फेरि अर्कैको हुन्छ। केही समयको लागि मात्रै तपाईँले आफ्नो कब्जामा राख्नु भएको हो के, हो कि होइन? ल भन्नुहोस् त, पक्का हो है। हिजो अर्कैको थियो, आज मसँग छ र भोलि फेरि अर्कैको हुनेछ। यो के छ? अनित्य छ, भङ्गुर छ। त्यसैले संसार एउटा चक्रमा चलिरहेको छ, यसलाई बुझिदिनु होला। आफ्नो मन वचन कर्म के होस्? शुद्ध होस्, शुद्धिकरण गर्दै जानुहोला। संसार कसैको पनि होइन, कसैको पेवा पनि होइन, यो सबैको हो र सबै सबै सबैको हो। म पनि हजुरहरूको हो, हजुर पनि मेरो हो। भनेपछि हामी के हौँ? एक हौँ। हाम्रो एउटा अन्तर आत्मा मात्रै हो। सबै के छ? शून्य छ भन्दै अबदेखि यहाँहरूलाई सत्मार्गमा जानको लागि अनुरोध गर्छु। हरि ओम।